70 वर्षमा 7 वटा संविधान यहाँका नस्लवादीहरूले बनाए के? शासक सम्भ्रान्तले संविधान बनाए, मैले बनाएको होइन। यहाँका शासक सम्भ्रान्त यो नस्लीय चिन्तन सोच बोकेकाले बनायो, आफ्नो लागि बनायो, त्यसैले त असफल भयो के। 70 वर्षमा 7 वटा संविधान बनाउने, त्यो संविधान जनताको लागि, सबै जनताको लागि नबनेकोले संविधान टिक्दो रहन्छ के। म इक्जाम्पल दिएँ भारतको, 70 वर्षमा एउटै, किनभने 100 पटक संशोधन गरेर जनताले जो माग गर्दै गयो दिँदै गयो नि त। 13 प्रान्तबाट सुरु गरेर अहिले 28वटा प्रान्त छ नि भारतमा त। सङ्घीयताको मामलामा जनताले अधिकार पहिचान खोज्यो अनि दिँदै गयो नि त। अमेरिका 250 वर्षमा एउटै संविधान बनाएर दुनियाँको शक्तिशाली राष्ट्र भयो। अरे त्यसबाट सिक न, यहाँका नस्लवादीले म भन्छु, तिमी सिक न यस दुनियाँसँग। देशको शासन र संविधान भनेको स्थिरता दिने हो के, समृद्धिको बाटो खोल्ने हो। शासन र संविधानमा स्थिरता भएन भने समृद्धिको बाटो खुल्दैन र नेपाल दुनियाँको कङ्गाल राष्ट्र हुने कारण पनि त्यही हो। यो दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र हुनुपर्थ्यो, समृद्ध राष्ट्र हुनुपर्थ्यो, किनभने प्रकृतिले वरदान दिएको थियो नेपाली जनतालाई। त्यत्रो पानी थियो नि, हाइड्रोमै ब्राजिलपछि नेपालको स्थान थियो, 83,000 मेगावाट उत्पादन गर्ने क्षमता थियो नि, खोइ उत्पादन गरे त? त्यो उत्पादन गरेको भए त्यही पैसाले दुनियाँको सबभन्दा धनी राष्ट्रका हामी जनता हुन्थ्यौँ त नेपाली। अनि अहिले कङ्गाल भएर देश छोडेर भाग्नुपर्ने अवस्था आउँथ्यो। लाखौँ नौजवान यहाँका हाम्रा सन्तानहरू आफ्नो देशमा बस्न चाहेको छैन, आफ्नो भविष्य देखिरहेको छैन नेपालमा। कस्तो नेपाल हामी बनायौँ, जुन नेपालमा आफ्नै सन्तान चाहिँ बस्न चाहिँ त्यो चाहिँ आफ्नो भविष्य देखेन र ऊ अमेरिका युरोपको कुरा गर्छ, मलेसिया कतारको कुरा गर्छ। कस्तो नेपाल हामीले बनायौँ? कसले बनायो? सवाल यहाँ उठ्छ, कसले बनायो त? यो त 70 वर्षमा 7 वटा संविधान बनाउने, देशमा स्थिरता नआउने, देशमा जनताले अधिकार पहिचान नपाउने भनेपछि अनि देश बन्छ कसरी? यो देश बिग्रियो, देश दुनियाँको कङ्गाल राष्ट्र भयो, कर्मचारीलाई तलब दिन पैसा छैन भन्ने त्यो मिडियाले लेखिरहेको छ। कहाँ देश पुग्यो? देशका नौजवान देशमा बस्न चाहेन, मान्छेले अधिकार पहिचान माग्दाखेरि गोली ठोक्ने काम गरिन्छ यहाँ। लोकतन्त्रमा जनताको शासन भन्छ नि त। अनि यो 35 वर्षमा, यो देश 35 वर्षमा हाम्रै शासन भएको बेला देश बिग्रियो त कसले बिगार्यो? 35 वर्ष यो देशमा कसले शासन गर्यो? 35 वर्ष बहुदलीय कालमा 35 वर्ष देशको नेतृत्व कसले दियो त? अब त एकचोटि सम्झौँ नि यार, सम्झौँ एकचोटि। 35 वर्ष देशको नेतृत्व जनताले भरोसा विश्वास गरेर 90% मत जनताले भरोसा विश्वास गरेर कहिले काङ्ग्रेसलाई दिए, कहिले एमालेलाई दिए, कहिले माओवादीलाई दिए। यही तिनवटा पार्टी देशको नेतृत्व गरेर 35 वर्ष, 10% समर्थन अन्य सानातिना पार्टीलाई दिएको, 90% देश के अरे समर्थन पाएर 35 वर्ष देशको नेतृत्व दिने यी काङ्ग्रेस, एमाले, माओवादी। देश बिग्रियो त जिम्मा त लिनु पर्यो नि त, लिनु परेन हो त। जनता चाहिँ आजको दिनमा नेपाली जनता चाहिँ निराश भएको छ, फ्रस्ट्रेसनमा छ, ऊ विकल्प खोजिरहेको छ, उसलाई विकल्प चाहियो, पोलिटिकल वैकल्पिक विकल्प, वैकल्पिक राजनीतिक शक्ति चाहियो उसलाई। त विकल्प कसरी आउँछ त? यहाँ त विकल्पको बारेमा सोच्दै नसोच्यो भने काङ्ग्रेस एमाले फर्स्ट र सेकेन्ड पार्टी मिलेर हैकमवादी अधिनायकवादतर्फ देशलाई धकेल्ने काम सुरु गरिसकेका छ। निरङ्कुशतातर्फ, मतलब आवरण चाहिँ डेमोक्रेसीको, मल्टी पार्टी डेमोक्रेसी, लोकतन्त्रको, तर काम चाहिँ निरङ्कुशता तन्त्र। अहिले अध्यादेश आइरहेछ त्यो सञ्चार सम्बन्धी के हो त्यो? निरङ्कुशतातर्फ धकेल्न खोज्या न हो, मुखमा पट्टी लाउन भने न हो, अध्यादेशबाट देश चलाउने रे लगायत। भनाइको मतलब यो जारा जति अपराध गरेर सबैले ढाकछोप गर्नलाई पहिलो र दोस्रो पार्टी चाहिँ मिलिहाल्नुपर्छ अनि जे पनि गर्न पाइन्छ। निरङ्कुश शासनमा, राजतन्त्रमा, निरङ्कुश शासनमा त के हुन्थ्यो, जे पनि गर्न पाइन्छ, त्यही चिन्तन सोच्न थियो। त त्यति बेला निरङ्कुश राजतन्त्रको ब्यानर प्रयोग गरेर चाहिँ निरङ्कुश तन्त्र थियो भने अहिले लोकतन्त्रमा दलको ब्यानर प्रयोग गरेर दुईवटा फर्स्ट र सेकेन्ड दल मिलेर जे पनि गर्न पाउँछ, जे पनि के अरे कानुन बनाउन पाउँछ र अधिनायकवादतर्फ देशलाई धकेल्न मिल्छ भनेर गरे होइन हो। यो सबैबाट देशको आर्थिक, सामाजिक, राजनीतिक सबै अवस्थाबाट जनता परेसान भएको छ।
त्यो परेशानीबाट मुक्त गर्न तपाईँहरूले नयाँ पार्टी सुरु गर्नुभयो,
अनि यो परेशान हो, त्यो परेशानीबाट जनताले मुक्ति खोजेको हो।
त्यसको लागि मुक्ति पार्टी सुरु गर्नुभयो।
नेपाली जनताले त्यसबाट मुक्ति खोजेको हो। त्यो मुक्ति कसरी पाउँछ त? त्यो मुक्ति त्यसरी पाउँदैन, बिना सङ्घर्षको मुक्ति पाउँदैन, बिना क्रान्तिको मुक्ति पाउँदैन। त्यसैले राष्ट्रिय मुक्ति क्रान्तिको कुरा भइरहेको छ। यो राष्ट्रिय मुक्ति क्रान्तिको कुरा त्यो प्रयोजनको लागि, त्यसबाट मुक्ति पाउनलाई राष्ट्रिय मुक्ति के अरे क्रान्तिको कुरा भएको छ र त्यसको लागि राष्ट्रिय मुक्ति पार्टी निर्माण भएको छ।